नमस्ते अनि welcome सबैजनालाई आजको न्यू भिडियोमा। आज चाहिँ हजुरलाई म सिकाउन गइरहेको छु फर्स्ट ह्याक, जहाँ चाहिँ हजुरले विथ क्रोम डिजाइन गर्न सक्नुहुन्छ इजिली। सबभन्दा सुरुमा चाहिँ टप म्याट कोटले हजुरले वान कोट गरेर चाहिँ युभी ल्याम्पमा सुकाउनु होला। अनि सुकाइसकेपछि चाहिँ एकदम ड्राई हुन्छ म्याट टप कोटले चाहिँ। अनि त्यसपछि आफ्नो डिजाइनको नेल कलर जेल लिनु होला र ड्र your design. मैले चाहिँ हजुरहरूलाई एउटा सिम्पल डिजाइन बनाएर देखाइरहेको छु। अनि हजुरले म्याट टप कोट चाहिँ किन लाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले जति पनि क्रोम पाउडर युज गर्छौँ, त्यो चाहिँ जहाँ जहाँ हामीले मेन लगाउनु खोजेको हो त्यो डिजाइनमा चाहिँ लागोस् र अरू सर्फेसमा चाहिँ नलागोस् भनेर चाहिँ हामीले म्याट टप कोट लगाउँछौँ। That's the reason. अनि हजुरले चाहिँ यसरी ड्रइङ गर्नुहोला आफ्नो कुनै पनि डिजाइन, नर्मली हजुरलाई कुन छ त्यो डिजाइन गरिसकेपछि चाहिँ cure it for 30 second, मजाले सुकाउनु होला। सुरुमा सुकाउनु होला एकचोटि, अनि सुकाइसकेपछि फेरि डबल लाउनु होला, डबल कोट, जुन डिजाइन तपाईँले बनाइरहनु भएको छ, किनभने हल्का थिकनेस देखाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ हाम्रो क्रोम पाउडर मजाले नै राम्ररी लाग्छ। सो अब चाहिँ क्रोम पाउडर लाउने टाइम हो। अनि मैले चाहिँ ग्लोभ्स युज गरिरहेको छु अनि मैले चाहिँ ह्यान्डले नै रब गर्न गइरहेको छु। अनि तपाईँले धेरै लिनु पर्दैन chrome powder, just a little bit, अनि rub it on the design। जसरी मैले रब गरिरहेको छु त्यसरी नै रब गर्नु होला। अनि it's look so beautiful के साथीहरू, सो ब्युटिफुल, एकदम राम्रो देखिन्छ, ब्युटिफुल, प्रिटी। अब हजुरलाई मैले त्यो नर्मल डिजाइन देखाएको छु, हजुरहरूलाई यदि अरू कुनै डिजाइन गर्न मन छ भने it will look super pretty के। सो यसरी नै रब गर्नु होला। अनि त्यसपछि भनेको चाहिँ हामीसँग फ्यान ब्रस हुन्छ। त्यो फ्यान ब्रसले चाहिँ हजुरले डस्ट आउट गर्नुपर्ने हुन्छ, जति पनि त्यो डिजाइन बाहेक अरूमा चाहिँ लागेको हुन्छ। र देख्नु सक्नुहुन्छ कसरी एकदम क्लियरली सबै आउट भएको छ। जति पनि क्रोम तल तल सर्फेसमा, नेलको प्लेटमा जति पनि थियो, त्यो चाहिँ अलरेडी गएको छ। कहाँ रिमाइनिङ छ भन्दाखेरि चाहिँ only in the design. So this is the main reason why we use top coat. Top coat glossy होइन, फेरि म्याट टप कोट है, म्याट टप कोट। यो चाहिँ वान वे भयो हजुरले कसरी चाहिँ एउटा क्रोमले युज गर्न सक्नुहुन्छ भनेर। अनि त्यसपछि चाहिँ हजुरको टप कोट लाउनु होला, साइनी टप कोट। अनि यसलाई पनि सुकाइदिनु होला फर 60 सेकेन्ड। हजुरहरूलाई मैले प्रडक्टको लिस्टहरू पनि डिस्क्रिप्सन बक्समा राखिदिएको छु। लिङ्कबाट हजुरहरू गएर चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। र अब चाहिँ सेकेन्ड ह्याक सिकाउन गइरहेको छु। अब हामीसँग क्रोम लिक्विड छैन भने चाहिँ we can use this hack easily है। हामीसँग बेस कोट हुनु पऱ्यो र क्रोम पाउडर हुनु पऱ्यो। अनि सबभन्दा सुरुमा चाहिँ हजुरले क्रोम पाउडर लाउनु होला, लिटल बिटै, थोरै क्वान्टिटीले is enough, धेरै लाउनु पर्दैन। अनि त्यसपछि भनेको हजुरलाई बेस कोट चाहिन्छ। बेस कोट पनि ठिक्कले, just a small drop, not धेरै के, ठिक्कले ड्रप गर्नु। अनि त्यो दुइटालाई मिक्स गरिदिनु। अनि मिक्स गरिसकेपछि देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम लिक्विड क्रोम लिक्विडमा कन्भर्ट गरिसकेको छ फ्रम क्रोम पाउडर। अब म हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु डिजाइन, अघिकै डिजाइनमा गरेर। देख्न सक्नुहुन्छ, एकदम लिक्विड। यो तरिकाले चाहिँ हामीले जुन पनि डिजाइन भेरी इजिली बनाउन सकिन्छ। तर यति हो डिफ्रेन्स, थिकनेस, अलिकति थिकनेसमा चाहिँ डिफ्रेन्स हुन्छ होइन, नत्र इजिली जुनसुकै डिजाइन पनि बनाउन सक्नुहुन्छ हजुरले यसरी। सो कमेन्ट डाउन गर्नु होला हजुरलाई ह्याक वान मन पऱ्यो वा ह्याक टू। यदि तपाईँहरूको साथीहरू पनि कोही नेल टेक्निसियन हुनुहुन्छ अथवा नेल टेक्निसियन हुन चाहनुहुन्छ भने चाहिँ एकदम यो फ्री अफ कस्टको लेसनहरू चाहिँ उहाँहरूलाई फरवर्ड गरिदिनु होला, सेयर गरिदिनु होला। अनि at last, thank you so much for watching. See you until next video. Bye.